गीता मैनालीजीको यो भावनाको भेल, यसको शीर्षक नै अनौठो छ। सायद यहाँ पढ्दाखेरि शीर्षकै कसैले दिनुभए जस्तो छ, भावनाको भेल। वास्तवमा के हो भने कविता भन्ने कोही कुरा चाहिँ जो कोहीले लेख्न सक्दैन, रच्न सक्दैन, त्यो त रच्ने कुरा हो। त्यो कसैमा भावना भयो भने त्यो भावनाले नै कविता लेख्नलाई चाहिँ प्रेरणा दिन्छ। सबैले कविता लेख्न सक्दैनन्। कविता भनेको फेरि त्यसमा भावना पनि हुन्छ, त्यसमा रिदमहरू, एउटा लेख्ने शैलीहरू हुन्छ, कला हो त्यो। जो कोहीले चाहिँ लाई अप्ठ्यारै पर्छ, जोसँग भावना हुन्छ, जसलाई चोट परेको हुन्छ, जसलाई मनमा एउटा चाहिँ के छ भने प्रेरित गर्छ, त्यो प्रेरित गर्न पनि व्यक्ति विशेषको वरिपरिको वातावरणले पनि त्यसलाई चाहिँ सहयोग गरेको हुन्छ। कस्तो सहयोग गरेको हुन्छ भने उसको वातावरण, लेख्ने कविको चाहिँ वातावरण वरिपरि कस्तो छ, कस्तो परिवेशमा दुःखमा हुर्केको या सुखमा हुर्केको, जस्तो भनौँ सुखैमा हुर्केकोले पनि लेख्न सक्छ कहिलेकाहीँ कविता, कसैले दुःखै दुःखमा हुर्केर पनि लेख्न सक्छ, अनि वरिपरिको समाज देखेर। तर यो कविता सङ्ग्रह चाहिँ एज ए होल मैले पढेँ, यसमा धेरै चाहिँ अहिलेको जुन यो राजनैतिक जुन हाम्रो एउटा राजनीतिमा एउटा सफा जुन वातावरण हुनुपर्ने थियो पोलिटिक्समा, त्यो वातावरणको चाहिँ अभाव भएको अनि निकै सङ्घर्षपूर्ण यो मुलुकको राजनैतिक अवस्था, उतार चढाव जुन छ, यो कुरोहरू धेरै कुरो यसमा चाहिँ पोखिएको चाहिँ मैले पाएँ। अब नेपालमा बहुत मुठीभरि कविहरू छन्, कवयित्रीहरू चाहिँ एकदमै कम छ सङ्ख्या, कविहरू पनि कम सङ्ख्यामा छ, कवयित्रीहरूको त झन् कुरै नगरौँ। यो कविता मात्रै लिएर अघि बढ्नलाई मानिसलाई धेरै गाह्रो पर्छ। अनि हाम्रो गीता मैनालीजीले सम्भवतः यो दोस्रो हो उहाँको कविता सङ्ग्रह, उहाँले लेख्नुभएको रहेछ। मैले कविताहरू पढेँ, त्यसमा धेरै कुराहरू चाहिँ उहाँमा प्रभाव परेको चाहिँ देखिन्छ। मैले केही कविताहरू मन पनि पराएको छु। अनि मलाई एउटा अचम्म लागेको कविता चाहिँ यो चिरकुमारी, यो चाहिँ कस्तो भने छायावादी टाइपको केही कुरो भन्न खोजेको छ जसमा मैले यसलाई अलिकति पढेर पनि सुनाउन चाहन्छु। हिजो म कन्याकुमारी थिएँ, आज कसरी बुढी कन्या भएँ। यो अचम्म, यो रोचक कविता छ, यसलाई मैले राम्रोसँग पढेँ। म त चिरकुमारी पो त, अर्थात् मेरो कुमारीत्वलाई जवान राख्ने वा बुढी बनाउने तिमी को हौ? एकान्तमा आएर तिम्रा पति मेरो कुमारीत्व नष्ट गर्न खोज्ने अनि भिडमा गएर तिमी मेरो नाम परिवर्तन गरी कन्याकुमारीको ठाउँमा बुढी कन्या राख्ने, प्रश्नवाचक चिन्ह छ। वाह, तिमी पति पत्नीको चर्तीकाला मेरो कुमारीत्वलाई बाहेक अरू कसैलाई थाहा होला म चिरकुमारी थिएँ वा र पो तिम्रा पतिको पत्नी व्रत धर्म जाँच्न पाएँ। म चिरकुमारी थिएँ र पो तिम्रा पतिलाई तिम्रो कोमल हातले 12 मसला हालेर पकाएको मासुभन्दा काँचो मासु मन पर्दो रहेछ थाहा पाएँ। एउटा यसमा चाहिँ के छ भन्दाखेरि यो छाया जस्तो केही कुरा यसबाट बडो रोचक कुराहरू भन्न खोजेको र एउटा भावनालाई पोख्न खोजेको त्यो देखिन्छ। महिलाकै बारेमा, महिलालाई किन बुढी कन्या भनिन्छ। त्यस्तै उहाँको एउटा मैले घुस भन्ने कविता पनि देखेँ। यो समसामयिक छ, नेपालमा अत्यन्त घुसहरू चाहिँ भ्रष्टाचारहरू भएको हुनाले उहाँ त्यसलाई कुरा चाहिँ त्यो कुरालाई चाहिँ उहाँले पोख्न खोज्नु भएको छ। त्यस्तै यो 60वटा कविताहरूमा चाहिँ केही न केही अर्थ भएका छन्। यहाँ मैले वैदेशिक रोजगारकै बारेमा पनि देखेँ, कसरी चाहिँ वैदेशिक रोजगारमा गएको मानिसहरू चाहिँ उनीहरू त्यहाँ मृत्युवरण गर्न बाध्य हुन्छन्, घरमा चाहिँ परिवार भोकै हुन्छन्। त्यो यहाँको शाश्वत कुरा हो, भएको कुराहरू हो। यही कुरा धेरै कुराहरू यसमा हेर्दाखेरि चाहिँ सामाजिक जुन एउटा उथलपुथल छ, सामाजिक एउटा जुन शोषणको वातावरण छ, अथवा भनौँ राजनीतिकमै पनि जुन किसिमको चाहिँ एउटा उतार चढाव छ, जुन कुरो चाहिँ एउटा हुनुपर्थ्यो मुलुकमा त्यो कुरो भइरहेको छैन, त्यही कुरालाई उहाँले धेरै कुराहरू चाहिँ उल्लेख गर्नुभएको छ। अब जस्तो देश दुख्यो भन्ने यहाँ एउटा कविता रहेछ। अब भनौँ न यो पनि अब देश दुख्यो भन्दाखेरि यो पनि राजनैतिक सेन्सबाट लेखेको देखिन्छ।
देश दुख्छ सबैलाई दुख्यो मलाई त्यसै गरी, चर्याएको घाउमा मलम लाउने खोजौँ कसो गरी, मै जस्ता जनता थिए नेता हाम्रा सरभरि, तिनलाई पनि मेरै घाउ सारिदिनु कसो गरी। हो पनि वास्तवमा हामीलाई पिपुललाई, जनतालाई जे मनमा चोट आएको छ त्यो नेतामा चोट किन गएन? त्यो चोट हामी जस्तै फिलिङ भए त, भावना भए त केही न कुराहरू आउँथ्यो होला जस्तो लाग्छ मलाई। देश आफ्नै दुखाइ हिँड्ने नेता हाम्रा कस्ता परे, एउटै पार्नुपर्ने देशलाई टुक्र्याउन अघि सरे, मानापाती अट्ने पेटमा देशको दुखाइ अटाएन जनताको। बहुत राम्रो छ। यही मलाई यो कविता पनि मलाई साह्रै मन पर्यो, एकदमै राम्रो छ उहाँका लेखाइ। तर यो उहाँका जम्मै लेखाइमा चाहिँ धेरै कुराहरू भन्न खोजेको भावना भएको। यहाँ एउटा रहेछ, ढुङ्गा खोजिरहेछु, देवता पुज्ने ढुङ्गा खोजिरहेछु, कुन ढुङ्गामा बस्छन् देवता, काली गण्डकीको कालो पत्थरमा वा सेती नदीको सेतो बगरमा, कोशीमा जाउँ कि कर्णालीमा, भगवान भेटिन्छन् कि भनी धुमैला ढुङ्गा पुजेको धेरै भयो, जीवनको अमूल्य समय त्यसै खेर गयो, देवता बिनाको संसारमा मान्छे उन्मुक्त भएर बाँच्दो रहेछ, यात्रामा आउने अवरोधहरू पन्छ्याउन आँट्दो रहेछ, मूर्ख बनी ढुङ्गा पुजे चाल पाइन, माटो पनि मूर्ति बन्छ ख्याल पाइन। बहुत राम्रो छ कविताहरू। समष्टिगतमा सबै कवितामा केही न केही थिम छ, बिना थिम त्यसै कोरेको छैन। एकदमै यसमा भावना केही कुरो भन्न खोजेको छ र यस किसिमका कविताहरूले चाहिँ मनलाई आनन्द पनि दिन्छ। स्वाभाविक रूपमा यस्तो आफ्नो कविता मान्छेलाई कहाँनिर मन पर्दो रहेछ भने जब आफ्ना कुराहरू नै त्यहाँ कवितामा कोरिएका रहेछन्, आफ्नै भावनाहरू हुन त। अहिले एब्स्ट्र्याक्ट पोएमहरू हुन्छ, भाव अर्थ विविध लाग्ने लेख्ने एब्स्ट्र्याक्ट आर्ट जस्तै पोएम पनि एब्स्ट्र्याक्ट हुन्छ। कस्तो भने एउटा कुरा लेखिएको हुन्छ त्यसमा, तर त्यसमा धेरै कुराको अर्थ लाग्छ। एउटा हुन्छ नि त्यो एउटा कुनै कुराको चाहिँ कवितामा कोरिएको रहेछ भनेदेखि एउटाले एक नजरबाट हेर्छ, अर्कोले अर्को नजरबाट हेर्छ। दुःख पाएकी स्वास्नी मान्छे रहेछ भने त्यसमा पीडै पीडा देख्छ उसले, सुख पाएकोले सुखै सुख देखिरहेको हुन्छ, अथवा कुन कुरा चाहिँ मनमा परेको हुन्छ यस त धेरै कुराहरूमा चाहिँ त्यो एब्स्ट्र्याक्ट पनि यहाँ भावनै भावना भएको त्यस्तो देखिएको हुनाले मलाई साह्रै मन पर्यो, राम्रो छ। उहाँलाई म शुभकामना दिन्छु कि अझ उहाँको यो कविता लेख्ने कुराहरू चाहिँ खारिएर आओस्, यति मात्रै नहोस्, धेरै चाहिँ मतलब यो त दोस्रो हो, तेस्रो चौथो उहाँको आफ्नो जुन अब जुन कुराको मर्म जसलाई थाहा हुन्छ उसले बुझ्छ कविता भनेको, तर जसले बुझ्छ यसमा धेरै कुराहरू छ लेखिएको छ र म उहाँको उत्तर उत्तर कामना गर्छु, उन्नति होस् उहाँको, योभन्दा धेरै धेरै कविताहरू उहाँबाट चाहिँ आउन् र समाजले धेरै उहाँका कविताहरूबाट चाहिँ मनमा एउटा आनन्द लिन पाओस् भन्ने मेरो शुभकामना दिँदै म यहीँ अन्त्य गर्दछु।